ध्यायेदाजानुबाहुं तीर्थशरधनुसम्बद्ध पद्मासनस्थं पीतं वासो वसानं नवकमलदलस्पर्धिनेत्रं प्रसन्नं वामाङ्करूढसीतामुखकमलमिलोल्लोचनं नीरदाभं नानालङ्कारदीप्तं ददतं रुजटामण्डलं रामचन्द्रम्। ध्यायेन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्उत्तरमवगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमो कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रय सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। हरि ओम तत्सत्। ओम ओम ओम।
हरि ओम।
हरि ओम तत्सत्। प्रणाम राजन खनाल प्रभु, राधे राधे, स्वागतम हजुरलाई।
हरे कृष्ण प्रभु, राधे श्याम। हजुर, हरे कृष्ण।
हरे कृष्ण, राधे श्याम।
राधे
राधे राधे।
राधे राधे। सबै माताहरूमा नमन।
सपना माताजी, अब हजुरबाट सपना माताजी केही सुनाउनु होला भगवानको वन्दना? हजुरले के सुनाउनु होला?
राधे।
राधे श्याम।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् रक्षामि नारायणं कथामिमां। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।
हरे कृष्ण। जय श्री कृष्ण। हरे कृष्ण। बहुत सुन्दर भगवानको वन्दना मिठो स्वरमा माताजीहरूको। राजन प्रभु, हजुरले के सुनाउनु होला?
हजुर, म अब यो सबै विश्वमा अलिकति फैलिरहेको रोगलाई निवारण गर्न सबैको ऊर्जा मिलोस् भन्दै ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयतमामृतात्। ॐ सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्। नारायण।
हरि ओम तत्सत्। विश्व शान्तिको मङ्गलमय कामना श्रद्धेय राजन खनाल प्रभुबाट। अब विनिता बडाल बहिनीलाई फेरि म अनुरोध गर्छु, विनिता बहिनी केही सुनाउनु होला भगवानको वन्दना स्तोत्र? विनिता बडाल बहिनी सुनिराख्नु भएको छ भने भगवानको वन्दना सुनाउनु होला। ल, भिडियो पनि खोल्नु होला। भिडियो खोल्नु भए राम्रो हुन्छ। ल, सुरु गर्नुहोस्।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यति नै गणेशजीको वन्दनाबाटै हामी आजको कार्यक्रम सहभागी हुन्छौँ।
श्री गणेश भयो ल, बहिनीले वाचन गरेपछि श्री गणेश भयो। सीता ओस्ती माताजी पनि आउनु भएको छ, माताजीलाई पनि स्वागतम। सायद उहाँ अहिले भिडियोमा देखिनुहुन्न। सीता ओस्ती माताश्री हजुरलाई पनि स्वागतम। हजुरले पनि भगवानको विशेष वन्दना गरेर कार्यक्रमलाई अगाडि बढाइदिन सक्नुहुन्छ। माताजीलाई म अनुरोध गर्छु। सीता ओस्ती माताश्री, राधे राधे।
मेरो यो हजुर राधे राधे।
राधे राधे माताजी, हजुरबाट विशेष वन्दना मङ्गलाचरण सुनौ, हजुरबाट सुनौ मङ्गलाचरण, वन्दना गरौँ अनि हामी अगाडि बढ्नेछौँ।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ये सत्यनिष्ठ भगवान प्रभु सत्यधाम सत्यस्वरूप जगदीश्वर सत्यकाम। यो स्वप्न जागृत सुसुप्ति तयार पारी लीला स्वयं गर्नुहुन्छ स्वयं मुरारी। यो पञ्चभूतमय देह तयार पारी त्यसभित्र आफू बस्दै गर्ने विहार फैलाउँदै प्रकृतिका गुणको प्रसार। मैले यति नै यहाँ मेरो तयार। हरिओम।
हस्, हरिओम माताश्री सीता ओस्ती माताजी मोरङबाट। मैले देखिरहेको छु दिलराज पाठक गुरुदेव आउनु भएको छ अनि हाम्रो श्रद्धेय तुलसी प्रसाद ओस्ती सर पनि आउनु भएको छ। यहाँहरूलाई नमन, राधे राधे, प्रणाम।
प्रणाम, हरे कृष्ण।
हरे कृष्ण।
नमस्कार हजुर।
नमस्कार नमस्कार तुलसी सर, यहाँलाई नमस्कार, स्वागतम।
धन्यवाद हजुर।
हजुर, यहाँ नियमित रूपमा आइराख्नु भएको छ। हाम्रो अहोभाग्य हो यस्ता विद्वत व्यक्तित्वहरू हामीसँग सत्सङ्गमा जोडिनु। हाम्रो एउटा पारिवारिक वातावरण छ। हजुर,
त्यसो भन्दा पनि हामीले यहाँबाट केही कुरा सिक्न पाउनु हाम्रो पो अहोभाग्य हो त। यसलाई त लज्जित बनाउने काम गुरुवर्गबाट हुनु भएन।
आदान प्रदान हो सर, एकदम राम्रो, हामी आभारी छौँ। अब हामी अलिकति समयलाई मध्यनजर राख्दै अगाडि बढ्छौँ। 40 मिनटको पहिलो सेसन, फेरि 40 मिनटको अर्को सेसन हुन्छ। अब विलम्ब नगरिकन मैले आज अलिकति कार्यक्रमको क्याप्सनमा राखेको थिएँ, आज यो आत्मा सम्बन्धीको टपिक्सलाई धेरै लामो गर्दा पनि फेरि त्यो भेग हुन्छ, के हो के हो कुरो त गरियो, के हो के हो भन्ने हुन्छ। अलिकति निष्कर्षमै गाँठो पार्नको लागि मैले पनि केही टिप्सहरू तयार गरेको छु, शास्त्रको आधारमा, अनुभवको आधारमा र सबै कुराहरूलाई मध्यनजर गरेर केही उपायहरूलाई मैले ल्याएको छु। त्यस्तै गरी श्रद्धेय माताजीहरू हुनुहुन्छ, श्रद्धेय प्रभुजीहरू हुनुहुन्छ, यहाँहरूको आफ्नै अनुभव छ, अध्ययन छ, साधना छ। हरेक साधकहरू आफ्नो साधनामा दत्तचित्त हुनुहुन्छ। सबैको हामी सुन्नेछौँ छोटो छोटो समय मिलाएर। यो आत्मा सम्बन्धी फेरि जिज्ञासाहरू आएछन् भने फेरि जिज्ञासालाई पछि समेटौँला। मैले अलिकति केही समयको प्रस्तुतिको लागि निवेदन गर्दछु। मैले आज जुन भन्न खोजेको कुरा, त्यसपछि हामी यहाँहरूका विशेष अनुभवहरू सुन्नेछौँ। आत्माको बारेमा हामीले 2 दिनसम्म चर्चा गऱ्यौँ, आत्मा के हो र आत्मा के होइन भन्ने विषयमा। आत्मा के हो भन्ने जान्नलाई आत्मा के होइन भन्ने कुरो पनि जान्नुपर्छ। त्यसैले आद्य शङ्कराचार्यले निर्वाण षटकम पदमा उहाँको पद्यावलीमा मनोबुद्ध्यरङ्कार चित्तानि नाहं न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमिर्न दिशो न वायु चिदानन्द रूपः शिवोहम शिवोहम भनेर म के होइन र म के हुँ भन्ने कुराको निर्दिष्ट गर्नुभएको छ। के भन्दा म मन बुद्धि शरीर इन्द्रिय यो त्यो यो देखिएको अनुभव गरेको के पनि होइन, म त यो सबैलाई अनुभव गर्नेवाला, सबैलाई देख्नेवाला, साक्षी द्रष्टा प्रकाशक, त्यस्तो साक्षी भगवान सूर्य समान, जसरी सूर्यले सारा जगतलाई उज्यालो गर्नुहुन्छ तर जगत भगवान सूर्यमा छैन।
जगतभन्दा भगवान सूर्य अलग हो भने जस्तै आंशिक रूपमा हेर्दा, हामी व्यष्टि रूपमा हेर्दा त्यो समष्टिभन्दा फरक, हामी जीवात्मा निरपेक्ष हौँ, हामी एब्सोल्युट ट्रुथ हौँ, हामी सियर हौँ, विटनेस हौँ, साक्षी हौँ, द्रष्टा हौँ भन्ने विषयमा र हामी नित्य सच्चित आनन्द स्वरूप दिव्य आत्मा हौँ, हामी शिव तत्त्व हौँ, शिव स्वरूप हौँ, ब्रह्म स्वरूप हौँ भनेर चिदानन्द रूपः शिवोहम शिवोहम भनेर निर्वाण षटकम पदमा आद्य जगद्गुरु शङ्कराचार्यले निर्दिष्ट गर्नुभएको छ। यी त भए सैद्धान्तिक कुरा र अलिकति सिद्धान्तमै टेकेर अनुभवमा पनि हामी जान जरुरी छ। आज हामी त्यो एउटा निष्कर्षमा जाने प्रयास गर्नेछौँ र फेरि हामी जिज्ञासा पनि गरौँला। अलिकति मैले सिद्धान्तलाई जोडेँ। यो आत्माको बारेमा अस्ति शर्मिलाजीले भन्दै हुनुहुन्थ्यो आत्माका धेरै प्रकारहरू छन्, कोही वीर्यात्मा अरे, कोही पुण्यात्मा, कोही पापात्मा, कोही परमात्मा, होइन? आत्माका विभिन्न प्रकारहरू छन्, तहहरू छन्, स्टेजहरू छन्। जस्तो कि जीवात्मा, परमात्मा, पापात्मा, पुण्यात्मा, देहात्मा, प्रत्यगात्मा, प्रेतात्मा, पितृआत्मा, होइन? अनेक खालका आत्माहरू छन् नि त। देवात्मा, मनुष्यात्मा, धेरै धेरै खालका आत्माहरू छन्। 10, 12, 15, 20 प्रकारका, सयौँ हजारौँ प्रकारका आत्माहरू छन्। त्यो केलाई भनेको भन्दा त्यो आत्माले सत्व, रजो, तम तीन गुण मध्ये कुन कुन गुणहरूलाई स्वीकारेको छ, गुणहरूलाई कति कति पर्सेन्टमा, प्रतिशतमा स्वीकार गरेको छ, त्यसको आधारमा पनि पापात्मा, पुण्यात्मा, धर्मात्मा, कमलात्मा, यस्तै यस्तै विमलात्मा, यस्तै यस्तै धेरै त्यसका चाहिँ उपाधिहरू छन्। र आत्माको सबैभन्दा उच्च स्थिति भनेको कुन हो? परमात्मा, परम आत्मा, जसलाई भगवान भनिन्छ, त्यो परम आत्मा हो। सर्वात्मा, विश्वात्मा, सर्वेश्वरात्मा पनि भनिन्छ भगवानलाई। भने हामी आफूलाई जीव आत्मा भनिन्छ। हामी जीवलाई, जीव नै आत्मस्वरूप हो, त्यसैले जीवात्मा पनि भनिन्छ। जीव रूपमा भएको हुनाले जीवात्मा स्पष्ट छ। परम व्यापक आत्मा भएको हुनाले परमात्मा स्पष्ट छ। जीवात्मा सर्वव्यापक छैन, तर परमात्मा सर्वव्यापक छ। यसरी विभिन्न तहहरू छन् आत्माका। त आत्माको अवस्था अनुसार हुने कुरा हो। तर आत्मा भन्ने शब्द आफैमा के हो त? अतति सततम मनुवर्तते, जुन कुरो नित्य रहन्छ, सनातन रहन्छ, जो कहिले घट्दैन बढ्दैन, अजर अमर अविनाशी छ, दिव्य छ, चेतन स्वरूप छ, सत्स्वरूप छ, आनन्द स्वरूप छ, त्यो चाहिँ आत्मा हो। यो आत्माको बारेमा धेरै शास्त्र प्रमाणहरू छन्। अब आत्मालाई धेरै अर्थले बुझ्न सकिन्छ, तर सबै ठाउँमा साहित्यमा प्रयोग भएको आत्मा, शास्त्रमा प्रयोग भएको सबै आत्मालाई हामीले एउटै अर्थमा बुझ्न हुँदैन है। एउटै अर्थमा बुझ्यौँ भने त्यहाँ धोका हुन्छ। इल्युजन अफ नलेज पाठक गुरुले राख्दै हुनुहुन्थ्यो हिजो फेसबुकमा, इल्युजन अफ नलेज हुन्छ क्या त्यहाँ। जानेको त हो, तर धेरै जानेको हो, जान्न पर्ने भन्दा बढी जानेको हो, अथवा जान्न पर्ने भन्दा फरक ढङ्गले जानेको हो। त्यसलाई भन्छ जान्न त जानेको तर ओभर कन्फिडेन्स भएको अथवा अन्डर एस्टिमेट भएको। त्यसरी बुझ्न हुँदैन, सही अर्थमा बुझ्नुपर्छ। कुन अर्थमा भनेको हो आत्मालाई, त्यो अर्थमा बुझ्नुपर्छ। जस्तै आत्महत्या भन्यो भन्दैमा आत्मालाई मारेको भन्ने बुझ्न हुँदैन, शरीरलाई मारेको भन्ने बुझ्नुपर्छ। यसलाई देहात्माको प्रयोग भएको हो। त्यहाँ देहलाई नै आत्मा जसले ठानेको छ र देह मरेपछि सबै मरेको, सर्वस्व गुमेको सम्झन्छ जसले, त्यस्तो व्यक्तिलाई आत्महत्यारा भनिन्छ। र जसले त्यसरी बुझ्छन् उनीहरूको लागि पनि आत्महत्या शब्द सुइटेबल हुन सक्छ। तर परमात्मा शब्द त्यो चाहिँ देहात्मा शब्दभन्दा भिन्न हो। त्यस्तै गरी पुण्यात्मा र परमात्मा फरक हो, पापात्मा र पुण्यात्मा फरक हो, साक्षी आत्मा र चाहिँ पुण्यात्मा पापात्मा फरक हो। त्यो चाहिँ विशेषता वा स्वभावलाई भनेको हो, गुणलाई भनेको हो। अब यसरी बुझौँ, आत्मा शब्दलाई अनेकार्थी शब्दको रूपमा बुझ्न पनि सकिन्छ। फेरि आत्मा भनेको अनेकार्थी के, त्यसको चाहिँ धेरै खालको मिनिङहरू लाग्छ आत्माको। तर खासमा वेदान्तले भनेको, गीताले भनेको आत्मा के हो त, त्यसको बारेमा बुझ्ने छोटो एउटा प्रयास गरौँ। जस्तो अद्वैत वेदान्तलाई लिन सकिन्छ, जसले आत्माको बारेमा आत्मा एउटै छ दुईटा छैन भनेको कुरो हो। कसरी भने अद्वैत वेदान्तमा तत्त्वमसि भन्ने छ एउटा महावाक्य।
जो उपनिषदमा आउँछ, वेदमा आउँछ। अर्को छ अहम ब्रह्मास्मि, अर्को छ प्रज्ञानम ब्रह्म, अर्को छ अयमात्मा ब्रह्म। यसरी चारवटा महावाक्य छन् मुख्य मुख्य। तत्त्वमसि, अहम ब्रह्मास्मि, अयमात्मा ब्रह्म, प्रज्ञानम ब्रह्म। यसको अर्थ के हो भने तत्त्वमसि भनेको जुन परमात्मा हो त्यही आत्मा हो, अथवा जुन आत्मा हो त्यही परमात्मा हो, त्यो तिमी नै हौ। तत्त्वमसि, you are that, I am that भन्न खोजेको त्यो भयो। त्यस्तै गरी अहम ब्रह्मास्मि भनेको म नै ब्रह्म हो, ब्रह्म नै म हो भन्न खोजेको, त्यसको भाव त्यो हो। प्रज्ञानम ब्रह्म भनेको शुद्ध ज्ञान स्वरूप छ, त्यो ब्रह्म चाहिँ शुद्ध ज्ञान स्वरूप छ, त्यो मै हुँ भन्न खोजेको हो। र तत्त्वमसि भनेको त्यही भइहाल्यो। अयमात्मा ब्रह्म भनेको चाहिँ यो आत्मा नै ब्रह्म हो, अयम यो आत्मा नै ब्रह्म हो, आत्मा नै ब्रह्म हो। यसरी जीव आत्मा र परमात्मा, ब्रह्म भनेपछि परमात्मालाई भन्न खोजेको, त्यो एउटै हो, एउटै तत्त्व हो भन्न खोजेको। यहाँनिर के बुझ्नुपर्छ भने अद्वैत वेदान्त र यो भक्ति वेदान्तमा समानता छ, नबुझ्दाखेरि फरक पनि छ। फेरि वास्तवमा अद्वैत वेदान्तले भनेको ब्रह्म तत्त्व अथवा आत्मतत्त्व र भक्ति वेदान्तले भन्न खोजेको, भगवानका भक्तहरूले भन्न खोजेको र ज्ञानी जीवनमुक्त कैवल्य मुक्ति प्राप्त गरेका महापुरुषले भन्न खोजेको आत्मतत्त्व एउटै हो, तर बुझाइमा फरक छ। कहीँ कहीँ नबुझ्नेहरूलाई बुझाइमा फरक छ, बुझ्नेहरूलाई त एउटै हो, दुईटा सधैँ छैन। कसरी हो भने, हरे कृष्ण माताश्री, कसरी भन्दा यसलाई भनिन्छ, यो रामगीतामा पनि त्यो प्रसङ्ग आउँछ, म एउटा श्लोक पढेर सुनाउँछु। तत्त्वमसि वाक्यलाई नै उदाहरण लिउँ। त्यसमा आत्मा र परमात्मा दुईटा हो कि एउटै हो भन्ने विषयमा कहीँ कहीँ विवाद पाइन्छ क्या। मैले इङ्गित गर्न खोजेको त्यहाँनिर हो। आत्मा र परमात्मा दुईटा हो कि एउटै हो भन्ने विषयमा कहीँ कहीँ विवाद छ, अलग हो कि एउटै हो भन्ने विषयमा। यो कुरालाई भगवान रामचन्द्रले लक्ष्मणलाई बताउँदा रामायणमा आउने प्रसङ्ग रामगीता उत्तरकाण्डमा सायद यो छ। भगवानले के भन्नुभएको छ भन्दा, एकात्मकत्वा जहति न सम्भवेत् तथा अजहल लक्षणता विरोधतः स्वयं पदार्थ विभाग लक्षणा युज्येत तत्त्वं पदयोर दोषतः। यसको भाव के हो भने, हे लक्ष्मण, जीव र ईश्वरको चेतनालाई पहिले बुझ्नुपर्छ। जीव र ईश्वरको चेतना बुझ्नुपर्छ। सामर्थ्य फरक हो। जीव भनेको कम शक्ति भएको हो, ईश्वर भनेको सर्वशक्तिमान हो। यो त निर्विवाद सत्य हो। त्यो अद्वैत वेदान्तमा पनि, भक्ति वेदान्तमा पनि, जहाँ पनि शास्त्र अनुसार अथवा व्यवहारमा पनि यो शब्दको अर्थ अनुसार ईश्वर भनेको सर्वशक्तिमान हुन्छ, यो आत्मा भनेको चाहिँ अल्पशक्तिमान हुन्छ, थोरै शक्ति भएको हुन्छ, निश्चित हो। तर यी दुवैमा अद्वैत वेदान्तले चाहिँ दुईटा देख्दैन, एउटै देख्छ। कसरी देख्छ त? अथवा यो मान्छेलाई अथवा मान्छेको जीवात्मालाई नै भगवान भनिदिन्छ त अद्वैत वेदान्तले? होइन। यहाँनिर एकदम बुझ्न पर्ने कुरो छ। हाम्रो जीवात्मा हामीले अलिअलि जाने बुझेको हामी जीवात्मा, हामी जो द्रष्टा छौँ, हामीलाई नै भगवान हो भनिदिएको हो त? होइन, भगवान हो भनेको छैन। अद्वैत वेदान्तले तिमी ब्रह्म तत्त्व हो भनेको छ। कसरी त? यसको उदाहरण, यसको व्याख्या यहाँनिर छ, यो श्लोकमा छ। भगवान रामचन्द्र भन्नुहुन्छ, जीव र ईश्वर यी दुवैको चेतनांशमा समानता छ, चेतनामा समानता छ। अर्थात् नदीको पानी र गिलासको पानी, गिलासको पानी पनि पानी हो, नदीको पानी पनि पानी हो। दुइटैमा H2O भन्ने त्यसमा अणुहरूको संयोजन छ, रासायनिक प्रतिक्रिया भएर बनेको छ। त्यसको एउटा अणुमा हाइड्रोजन दुईटा, अक्सिजन एउटा हुन्छ। त्यो तत्त्व हो, त्यो अणु तत्त्व भयो, जलतत्त्व भयो। त्यस्तै जीवमा भएको सत्ता र ईश्वरमा भएको सत्तामा तत्त्व चाहिँ एउटै हो, सेम हो। उही गिलासको पानी र नदीको पानी, समुद्रको पानी भने जस्तै हो, तत्त्व एउटै हो। अर्थात् जीव र ईश्वरमा हुने चेतन तत्त्व, चेतन अंश चाहिँ एउटै हो, सेम हो, उही हो। यसमा समानता भएकाले तत्त्वमसि महावाक्यमा जहल लक्षणा सम्भव छैन। त्यो अलग अलग लक्षण भन्न मिल्दैन। त्यो तत्त्व चेतनाको हिसाबले भन्न खोजेको हो है, अरू सामर्थ्यको हिसाबले त्यो कुन कति ठुलो छ, कति सानो छ, कसको कति शक्ति छ, शक्ति र आकारलाई हेरेर भनेको होइन, चेतन तत्त्वलाई मात्रै भनेको हो, चेतना शक्तिलाई मात्रै भनेको हो। त्यसैले यसमा जहल लक्षण भनेको अलग अलग लक्षण, विरोधी लक्षण सम्भव छैन।
त्यसै गरी अजहल लक्षण पनि सम्भव छैन। ट्याक्कै एउटै हो भन्न पनि यसमा मिल्दैन, ट्याक्कै एउटै हो भनेर यसरी देखाउन पनि मिल्दैन। त्यसैले यसमा के भन्न खोजेको हो भने भाग त्याग लक्षणा, जहत अजहत दुइटै मिक्सअप हो क्या। यो दुइटै कुरालाई समायोजन गर्दाखेरि के भन्छ त? भाग त्याग लक्षणा। तत्त्वमसि महावाक्यमा कुन लक्षणा हो त? हामीले सिधै बुझ्न हुँदैन। हरेक शब्दको सूत्रको तिनवटा अर्थ हुन्छ, अभिधा व्यञ्जना लक्षणा। वेदान्तमा शास्त्रमा सिधै बुझ्यो भने कहिलेकाहीँ बर्बाद हुन्छ। हे भगवान भनेर कहीँ कहीँ वेदव्यासलाई पनि भगवान भनेको छ, मातापितालाई नि भगवान भनेर सम्बोधन गरेको छ। त भगवान किन भनेको मातापितालाई? आमा बा नै साक्षात भगवान त होइन। अर्थात् त्यो आमा बुवा चाहिँ भगवान समान हो, भगवान जस्तै हो भनेर आदर गरेको हो क्या। त्यो ठ्याक्कै भगवानै होइन क्या। मैले अस्ति पनि भनेको थिएँ, कुकुर तिहारमा कुकुरलाई पूजा गरिन्छ नि, त्यो कुकुर भन्ने आकृति नै पूर्ण भगवान होइन, त्यो भगवान जस्तै श्रद्धेय छ, त्यो भगवानकै प्रतिनिधि भएको हुनाले आदरणीय छ भनेको। हामीले कुकुरलाई सेवा संरक्षण गर्नुपर्छ भनेको हो, त्यो कुकुर नै भगवान हो भन्न खोज्या होइन। कुकुरले कहीँ त्यसै केही गर्यो भने त हामी लट्ठी लिएर लखट्छौँ नि, कुकुरले कहीँ फोहोर गरिदियो केही गर्यो भने आज पूजा गर्यो भोलि लखट्छौँ फेरि। अनि कुकुरलाई हाम्रो भान्सामा पनि निषेध छ, त्यसले फोहोर खान्छ के गर्छ भन्न खोजेको, जस्तै जस्तै भन्न खोजेको लक्षणा हो क्या त्यो। यसरी तत्त्वमसि महावाक्यमा के भन्न खोजेको हो भने भाग त्याग लक्षणा। एकदम सिधा सारमा के भन्छु भने जुन शास्त्र र सन्तहरूले भनेको कुरो हो यो, मैले अन्यथा त्यसमा व्याख्या गरेको छैन, जोडेको छैन। के हो भने तत्त्वमसीमा ईश्वर अथवा परमात्माको, त्यो परब्रह्मको धेरै गुण छ, धेरै शक्ति छ नि। परमात्मा सर्वशक्तिशाली हो नि, त्यो सर्वशक्तिशालीको धेरै शक्ति र त्यो सर्व, त्यो धेरै गुणलाई हटाइदिउँ होइन। जस्तै राजा हो नि, ल राजा र जनतामा के समानता छ भने जस्तै राजामा भएको राजाको मुकुट हटाइदिउँ, पद सिंहासन सबै हटाइदिउँ, राजालाई पनि समातेर ल्याएर खेतमा राखौँ, जमिनमा राखौँ, उसलाई पनि एउटा सामान्य वस्त्र मात्रै निर्वस्त्र बनाएर जमिनमा राखौँ र सामान्य किसानको छोरोलाई पनि लगेर जमिनमा राखौँ, दुइटैको शक्ति बराबर भयो त्यहाँनिर। अब त्यो ठुलो सानो कोही पनि भएन, यसलाई भाग त्याग भन्छ। राजाको पनि भाग त्याग दिउँ, खोजिदिउँ, अनि गरिबलाई जुन गरिब गरिब यो झुत्रे झाम्रे भनिन्छ त्यो झुत्रे झाम्रे कपडा पनि फालिदिउँ गरिबको पनि, राजाको मुकुट सिरपेच सबै रत्न जडित कपडा पनि झिकेर फालिदिउँ। हेर्दाखेरि अब के हुन्छ, दुइटैलाई एकै ठाउँमा राख्नुहोस् त, नाङ्गै नाङ्गै बराबरी भएन, दुइटैको शक्ति बराबर हुन्छ त्यहाँनिर। एउटाको चाहिँ गरिब उपाधि फालिदिउँ, अर्काको धनी उपाधि फालिदिउँ, दुइटै मान्छे मान्छे बराबर भयो नि। अथवा समुद्रको आकारलाई हटाइदिउँ, गिलासको आकार पनि हटाइदिउँ, त्यहाँ भएको पानीलाई मात्रै हेरौँ, दुइटै पानीलाई दुईटा हातमा राखेर हेरौँ दुइटै, अथवा गिलासको पानी एक चम्चा निकालौँ, समुद्रको पानी एक चम्चा निकालौँ र एकै ठाउँमा राखेर हेरौँ, उस्तै देखिन्छ। समानता भयो नि, तत्त्वमा समानता भयो नि। हो त्यो समानतालाई हेर भनेको तत्त्वमसि महावाक्यले। तत्त्वमसि महावाक्यले यो भनेको छैन कि तिमी नै शिव हौ भनेको छैन। शिवोहम भन्नुको अर्थ पनि म शिव हुँ भनेको शिव तत्त्व हुँ भनेको। तत्त्वमसीले पनि तिमी तत्त्व हौ भनेको। ठुलो सानोको भेदभाव छोड, तत्त्वतः एउटै हो, उही हो, एउटै तत्त्वबाट बनेको हो, उसमा र तिमीमा भेद छैन, अभेद ब्रह्म हो भन्न खोजेको। त्यो पानी नदीको पानी समुद्रमा मिसिए पनि, गिलासको पानी मिसिए पनि अब त्यहाँ छुट्याउन सकिँदैन, तत्त्व त एउटै हो भन्न खोजेको। यसलाई भनिन्छ भाग त्याग लक्षणा। कमजोरको कमजोर भन्ने गुण हटाइदिने, बलियोको बलियो भन्ने गुण हटाइदिने, दुइटालाई एकै ठाउँमा ल्याउने, मिलाउने, अनि त्यो बराबरी हुन्छ। ऊ सर्वहारा वर्गको चाहिँ समानता ल्याउने भन्छ नि कम्युनिजमले, समानता ल्याउने भन्छ नि। उदाहरण, संसारमा त त्यो सम्भव छैन, तर अध्यात्ममा कम्युनिजम सम्भव छ। हामी सबै जीवात्मा बराबरी हो। सुनि चैव स्वपाके च पण्डिता समदर्शिना, त्यो चाहिँ आत्मवत सर्वभूतेषु, सबै म आत्मा जस्तै हुन् भन्ने कुराको भाव। यसलाई पण्डित भनिन्छ, यसलाई विद्वान भनिन्छ अथवा यसलाई ज्ञानी भनिन्छ। यसरी तत्त्वमसि महावाक्य सिद्ध हुन्छ। त्यसमा ठुलो र सानो, ईश्वर ईश्वरै हो, जीवात्मा जीवात्मै हो, तर पनि यिनीहरूको चाहिँ एउटै जात के हो त? ब्रह्मको जात हो क्या। दुइटै बराबरी ब्रह्मको जात हो। राजा पनि मान्छे हो, एउटा किसान पनि मान्छे हो। पद त फरक हो, शक्ति त फरक छ निश्चित रूपमा, तर जात के हो? दुइटै मान्छे हुन्, दुइटैलाई काटेर रगत आउँछ, दुइटैले अन्न खाने हुन्, दुइटैले सास फेर्ने हुन्, दुइटैले पानी पिउने हुन् भन्ने जस्तै हो। यसरी हामीले बुझ्नुपर्छ। वेदान्तले, अद्वैत वेदान्तले भनेको पनि त्यही हो। तत्त्व मात्रै हेर्छ अद्वैत वेदान्तले, ठुलो सानो, राजा प्रजा, ईश्वर होइन, ईश्वर जीव, यस्तो नियामक नियाम्य भनेर भेद गर्दैन अद्वैत वेदान्तले। एउटा समता ब्रह्मलाई मात्रै हेर्छ। तर अद्वैत वेदान्तको दृष्टिले मात्रै व्यवहार चाहिँ चल्दैन है, फेरि व्यवहार र लीला चल्दैन अद्वैत वेदान्तले। त्यसैले भक्ति चाहिन्छ, त्यसैले कर्म चाहिन्छ, ज्ञान पनि चाहियो अभिमान नहोस् भन्नको लागि। अद्वैत वेदान्तको ज्ञान चाहियो, ब्रह्मज्ञान, तत्त्वज्ञान चाहियो। तत्त्व भनेको त्यही ब्रह्मज्ञान हो। यतिले ब्रह्मज्ञान लिएर चाहिँ अद्वैत दृष्टिले मात्रै व्यवहार त चल्दैन, सृष्टि त चल्दैन, आनन्दको लीला त हुँदैन। नहुने भएपछि के चाहियो? सृष्टि रच्न पर्यो, कर्म योग चाहियो, फेरि भक्ति योग चाहियो, प्रेम चाहियो, नृत्य चाहियो, सङ्गीत चाहियो, भजन चाहियो, अनेक राम्रो राम्रो रूपहरू चाहियो। राधा कृष्ण छमछम नाच्न पर्यो, गौरी शङ्कर भगवान देवता अप्सराहरू नाच्न पर्यो, सबै चाहिन्छ क्या। नचाहिने के पनि छैन, नराम्रो नि चाहिन्छ, राम्रो हुनलाई नराम्रो चाहिन्छ, नराम्रो हुनलाई राम्रो चाहिन्छ, सबै कुरो चाहिन्छ। ईश्वरकै सृष्टि हो। मैले यति व्याख्या गरेँ तत्त्वमसि महावाक्यको अथवा अहम ब्रह्मास्मिको अथवा प्रज्ञानम ब्रह्म अयमात्मा ब्रह्मको भाव। अब म निवेदन गर्छु, 8वटा उपाय मैले भन्दै थिएँ क्याप्सनमा कि यो आत्मालाई प्रत्यक्ष अनुभव कसरी गर्ने, हामी आत्मा नै हौँ, हामी शरीर होइनौँ, हामी आत्मा नै हौँ भन्ने कुराको बोध कसरी गर्ने त, आत्मा छ कि छैन कसरी थाहा पाउने त भन्ने विषयमा म अब सर्टकटमा 8वटा उपायहरू भन्छु। यसलाई धेरै ध्यान गरिराख्नु पर्दैन, विचारै विचारले पनि थाहा हुन्छ। यसलाई भन्छ साङ्ख्य योगको पद्धति। साङ्ख्य योगको पद्धतिबाट पनि आत्माको बोध हुन्छ, अथवा विचारको पद्धति, अनुमानको पद्धति, शास्त्रको प्रमाण र स्वयंको प्रमाणबाट। तीनटा प्रमाण हुन्छन् मुख्य, एउटा शास्त्रको प्रमाण, एउटा अनुमानको प्रमाण, लजिकल एभिडेन्स, साइन्टिफिक एभिडेन्स पनि भनिन्छ लजिकल, यसलाई अनुमान, परीक्षण, अब्जर्भेसन। त्यस्तै गरी शास्त्रको प्रमाण र अर्को हुन्छ स्वयंको प्रमाण। आफूले आनन्द अनुभव गर्यो भने स्वयंको प्रत्यक्षम किम प्रमाणम, त्योभन्दा ठुलो के प्रमाण चाहियो हैन, प्रत्यक्ष अनुभव हुन्छ आत्माको। आउनुहोस् अब म निवेदन गर्छु केही उपायहरू। एक नम्बरमा प्राणायाम। प्राणायाम गर्दा हजुर हामी सबैले थाहा पाएकै कुरा हो। सास तान्दाखेरि स हुन्छ, फाल्दाखेरि हम हुन्छ, हम हुन्छ, स हम भयो नि। बिस्तारै अनुभव गर्नुहोस् त आफैले, आफैले गर्ने, अरूले गरिदिनु पर्दैन, अरूले भनेको पत्याउनु पनि पर्दैन, आफैले गरेपछि मात्रै विश्वास हुन्छ ल, हैन, प्रत्यक्ष अनुभव हुन्छ। अनि तान्दाखेरि स, फाल्दाखेरि हम भनेपछि सोहम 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 अजपा गायत्री भनिन्छ। सामान्य हिसाबले सास फेर्दा 1 मिनटमा 15 पटक सास फेरिन्छ, 4 सेकेन्डमा एक पटक, 15 चौको 60। त्यस्तै गरी 1 मिनटमा 15 चोटि, 1 घन्टामा 1 मिनटमा 15 चोटि, अनि त्यसपछि फेरि 60, 15 इन्टु 60 भनेपछि कति भयो? त्यो चाहिँ 1 घन्टामा भयो। 24 घन्टाको एक दिन हुन्छ, फेरि 24ले गुणन गर्दाखेरि 21,600 पटक हुन्छ। 21,600 पटक हामीले सास फेर्छौँ। त्यो अजपा गायत्री हामीले जपिरहेको हुन्छ, अजपा जप भन्छ यसलाई। कुनै मन्त्र नै नपढिकन एउटा बच्चाले पनि, गाईले पनि, वनस्पतिले पनि सास फेरिरहेको हुन्छ। वास्तवमा यो सास आएको छ, गएको छ, यो सासलाई कसले अड्याएको छ? जीव भनेको के हो? जीव तत्त्वले। जीवन्ती अनेन प्राणाधिकम, प्राण शरीराधिकम भनेको छ। जसद्वारा यो प्राण र शरीर चल्छ। प्राण भनेको सास, प्राण र शरीर जसले चलाउँछ त्यही तत्त्व नै जीव हो, त्यही तत्त्व नै आत्मा हो भनेको छ शास्त्रले। त्यो 21,600 पटक 24 घन्टामा जसले सास बाहिर फ्याँक्छ र भित्र लिन्छ, त्यो गर्न लाउनेवाला को हो त? जीव हो। त्यही साक्षी द्रष्टा हो। हामीले सासलाई मात्रै आएको गएको सो हम सो हम त्यसलाई अनुभव गरौँ त हामीलाई आत्माको अनुभवै हुन्छ, एकदम आनन्दको अनुभव हुन्छ। सासमा मात्रै ध्यान दिनु। भगवान बुद्धले सिकाएको विपश्यना ध्यानको विधि पनि त्यही हो, प्रज्ञालाई जागृत गराउनु, प्रज्ञानम ब्रह्म, त्यो प्रज्ञान स्वरूप आत्मालाई बोध गर्नु, यो एउटा विधि हो। यसमा धेरै व्याख्यामा जान्न। दोस्रो, अस्ति दिलराज गुरुले भन्नुभएको थियो प्रत्यक्ष प्रमाण हामीले अरू खोज्नै पर्दैन भन्नुभयो, उहाँले सही भन्नुभयो। दिलराज गुरुले भन्दै हुनुहुन्थ्यो के हो त? स्वप्न, सुसुप्ति र तुरीयावस्था, जाग्रतमा पनि हामी बोलेका छौँ, हाँसेका छौँ, यो सबै गरिरहेका छौँ। यो शरीर रूपी यन्त्रले गरेको होइन, त्यो जीवात्माले हो। लख काट्न सकिन्छ अनुमानबाट। स्वप्न देख्छौँ, फेरि शरीरले काम गर्दैन, विचार मात्रै चल्छ। त्यो विचारलाई पनि चलाउनेवाला कोही छ, त्यो अनुभव हामीलाई हुन्छ भने अझै आत्माको अनुभव कहाँनिर हुन्छ भन्दाखेरि त्यो निर्विचार अवस्थामा, सुसुप्ति अवस्थामा, डिप स्लिपमा, साउन्ड स्लिप, डिप स्लिपमा के हुन्छ, जहाँ कुनै थटलेस हुन्छौँ हामी, माइन्डलेस हुन्छौँ, आनन्दको अनुभूति हुन्छ। बिउजेपछि पो थाहा हुन्छ कति आनन्दले निदाएछु भन्ने, अथवा निदाइराख्दा पनि आनन्द बाहेक के पनि हुँदैन। त्यो निर्विचार नचिताएको आनन्दको अवस्था, त्यो चाहिँ आत्माको अवस्था हो। बुझ्नुभयो नि? त्यो आत्माको अवस्था हो। त्यसलाई पनि जान्नेवाला, सुसुप्तिमा मैले आनन्दले निदाएँ भनेर जान्ने अवस्थालाई पनि जान्नेवाला तुरीय अवस्था भनिन्छ त्यसलाई। त्यो तुरीय भनेकै आत्मा हो। अस्ति दिलराज गुरुले स्पष्ट पारिसक्नु भएको छ, त्यही स्वरूप नै आत्मस्वरूप हो। अर्को, मैले धेरै व्याख्या गरिने, समय कम छ, यहाँ सबैको सुन्नुपर्छ। केवल भौतिक सुविधा र स्वादबाट मात्रै हामी तृप्त हुँदैनौँ, शान्त हुँदैनौँ। हामीलाई मजाले मर्सिडिज गाडी होस्, प्लेन होस्, देश विदेश सहर होस्, खान पाइयोस्, त्यस्ता महा महा सुविधा पाएका मान्छेले पनि सुसाइड गरेका छन्। मैले अस्ति भने नि एउटा उदाहरण पनि दिएँ। त्यस्तै गरी सबै सुविधा पाएर पनि मान्छे शान्त छैन। यसको अर्थ के रहेछ त? मान्छे भनेको शरीर होइन क्या, आत्मा नै हो। मन पनि होइन, आत्मा नै हो। आत्माले आत्मालाई नपाएसम्म, नजानेसम्म, आत्मबोध नगरेसम्म शान्ति कहिले पनि हुँदैन। तपाईँ 100 वर्ष बाँच्नुहोस्, 200 वर्ष, 500 वर्ष बाँच्नुहोस्, तर तपाईँलाई झन् पीडा हुन्छ, झन् बोझ हुन्छ जीवन। यो जीवनै चाहिँदैन हामीलाई कुनै दिन, यस्तो दिन आउँछ। शरीर भनेको जीवन होइन, शरीर भनेको सत्य होइन, सत्य त आत्मा हो। त्यो कुराको बोध हामीलाई यसै हुन्छ। खाएर लाएर मात्रै आनन्द हुँदैन, आत्मालाई जानेपछि मात्रै आनन्द हुन्छ। चौथो, अस्ति दिलराज गुरुले भन्नुभएको थियो नि, आत्माको स्वभाव के हो भन्दा सधैँ हामी बाँच्न चाहन्छौँ, मर्न को चाहन्छ र? कोही मर्न चाहन्छ? कोही पनि चाहँदैन। किन चाहँदैन? यसको कारण छ। मर्ने शरीर हो, तर हामी मर्न चाहँदैनौँ। किनभने हामीले नजानिदो रूपमा के जानेका छौँ भने हामी आत्मा हौँ, त्यसैले हामी मर्दैनौँ भन्ने हामीलाई थाहा छ। कता कता भित्र थाहा छ, हृदयमा थाहा छ, तर बाहिर बुद्धिले थाहा हुन दिएको छैन। बुद्धिले शरीरलाई नै जीवन भन्छ, होइन। त्यसैले हामी मर्न चाहँदैनौँ, हामी बाँच्न चाहन्छौँ। किनभने हामी सधैँ बाँच्ने, सधैँ रहने अमर आत्मा हौँ। आफूलाई आत्मबोध गर्यो भने त मर्नै नपर्ने रहेछ ला भनेर हामी त एकदम जाग छौँ के। शरीर मर्नु र बाँच्नुको मतलब हुँदैन। त्यसैले हामी आत्मा हौँ। चित्त, सच्चित भनेको हामी जान्न चाहन्छौँ, हामी चेतना हौँ, हामी आत्माको स्वभावै चेतना हो। त्यसैले त हामी जान्न चाहन्छौँ। जानेर सकिँदैन, जान्ने कुरा अनन्त छन्, श्रुतिशास्त्र ज्ञान धेरै छन्। हामीले क्रमैसँग सनै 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 सिक्दै जाने हो, आत्माको स्वभावै सिक्ने हो। तेस्रो भनेको आनन्द, सच्चित पछि आनन्द। बरु धेरै जानेर नि नसकिएला, बाँच्ने इच्छा पनि होस् नहोस्, इच्छा पनि नहोस्, तर एउटा कुरो मान्छेलाई कहिले पनि छोड्दैन। एउटा कुराले के हो? आनन्दले छोड्दैन। तपाईँ बाँच्नुहोस् नबाँच्नुहोस्, तर तपाईँलाई आनन्द चाहिन्छ। धन होस् नहोस्, अहिले मैले भने नि, खान पाइयोस् नपाइयोस्, कोही आउन जाउन मतलब भएन, तर हामीलाई आनन्द चाहिँ चाहिन्छ क्या। हामीले आनन्द पायौँ भने दुःख पनि बिर्सिन्छौँ, सुख पनि बिर्सिन्छौँ, हामीलाई केही चाहिँदैन। आनन्द भयो भने हामी यत्तिकै टक्क 7 दिन 7 रात बस्न पनि सक्छौँ, तर चाहियो आनन्द। भौतिक आनन्दले सकिँदैन। आत्मामा आनन्द भयो भने रमण महर्षि कसरी बस्नुभयो? महिनौ दिनसम्म, वर्षौँ दिनसम्म टक्क बस्दिनु भयो। उहाँलाई शरीरको आनन्दले होइन, भनिएको छ उहाँ बस्दा बस्दा यो उहाँको तिग्रामा प्वाल परेको थियो अरे, तपाईँको चाहिँ त्यो घाउ भएर किरा परेको थियो अरे स्याउ स्याउ रमण महर्षिको। त्यो प्रवचनहरूमा हामीले सुन्छौँ, पढ्छौँ, यो पुरा घाउ नै घाउ भइरहेको थियो अरे बसेको ठाउँमा, पुट्ठामा। तर पनि उहाँ अविचलित बस्नुभयो। किन? उहाँलाई आत्माको आनन्द आएको थियो, उहाँले आत्मबोध गरिसक्नु भएको थियो। Who am I भन्ने कुरो खोज्दै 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 आत्मालाई बोध गरिसक्नु भएको थियो। त्यस्तो अखण्ड आत्माको आनन्दको अनुभव हुन्छ आफूलाई जानेपछि, त्यो आनन्दलाई प्राप्त गरेपछि। सम्भव छ हजुर, हामीलाई पनि सम्भव छ। हामी 2 दिन चुप्प लाएर बसौँ त, 2 दिन होइन 2 घन्टा बसौँ न, आजै चुप्प लाएर बसौँ त, म मन शरीर होइन, मलाई केही चाहिँदैन भनेर नेति नेति अथवा अनेक विधिबाट प्राणायाम गर्दै अनेक विधिबाट हामीले गरौँ त, यही विधिहरूबाट आजको आजै हामीलाई आत्माको अनुभव हुन्छ। अचुक विधि हो यो। अगाडि पुनर्जन्मका घटनाहरू हामीले सुनेका छौँ, पढेका छौँ। पुनर्जन्मका घटनाहरू विविध हरेक मान्छे जुडुवा जुम्ल्याएका पनि संस्कारहरू फरक फरक हुन्छन् हैन। एउटै घरमा बालबच्चाको पनि स्वभाव फरक फरक हुन्छ, किनभने उनीहरूले अलग अलग प्रारब्ध बोकेर आएका छन्। कसैको लामो आयु छ, कसैको छोटो आयु छ, कसैको केही छ, विभिन्न स्वभाव संस्कारहरू हुन्छन्। पुनर्जन्मका घटनाहरू हामीले सुनेकै छौँ, देखेकै छौँ, पढेकै छौँ, शास्त्रमा पनि वर्णन आउँछ। यो अचम्म अचम्म विचित्रको घटनाहरू, स्वभावहरू मान्छेका हुन्छन्। यसले पनि के पुष्टि गर्छ? आत्मा छ है, आत्माले पुनर्जन्म लिँदै लिँदै आएको हो, शरीरमा मरेर होइन सरेर आएको हो भन्ने कुराको बोध हामीलाई हुन्छ। मैले धेरै व्याख्या गरिनँ, समय कम छ। अब दुई तीनवटा शास्त्रीय प्रमाण छ। छैटौँ नम्बरमा शास्त्रीय प्रमाण, वेद शास्त्रका पुराणहरू त छँदैछन्। पुराण, वेद शास्त्र, गीताका प्रमाणहरू, अजो नित्य शाश्वतम पुराणो नहन्यते हन्यमाने शरीरे नैनम छिन्दति शस्त्राणि नैनम दहति पावक, हैन? यस्ता यस्ता धेरै प्रमाणहरू छन् आत्माको बारेमा। यशोणुरात्मा चेतसा वेदितव्य अङ्गुष्ठ मात्र पुरुष मध्यात्मनि तिष्ठति। यस्ता यस्ता धेरै आत्माका प्रमाणहरू शास्त्रमा लबालब छन्। यसमा धेरै नजाउँ। शास्त्र नै जुन आत्मा छ भन्ने कुराको मुख्य प्रमाण त शास्त्र नै हो, आधिकारिक प्रमाण हो। अब मैले दुईटा प्रमाणको बारेमा भन्छु, एकदम आफैले अनुभव गर्ने विधिहरू। हामीले कहिलेकाहीँ आन्तरिक प्रेरणा पाउँछौँ, आज त म अब शान्ति चाहियो मलाई, भएन, मलाई खाएर लाएर ह्यान त्यान ह्याङ्की प्याङ्की गरेर संसारबाट मलाई आनन्द आएन, अब म वास्तविक आनन्द चाहन्छु, आत्मिक आनन्द चाहन्छु भन्ने वैराग्य हामीमा कहिलेकाहीँ जाग्छ के। हामीलाई पनि अलि धेरै पहिल्यै जाग्या हो। यो आत्मा के हो भन्ने विषयमा मैले 17-18 वर्षको उमेरदेखि नै एकदमै खोजी गरेँ। म व्यग्र भएँ। म त्यो ब्रह्मकुमारीज भन्ने संस्थामा पनि गएँ। मलाई त्यहाँ आत्माको अनुभव चाहिँ भएकै हो, परमात्माको बारेमा धेरै खुलेको थिएन मलाई त्यहाँ। तर म आत्मा हुँ, म शरीर होइन भन्ने कुराको अनुभव चाहिँ मलाई त्यही बेलामा भएको थियो। म कहिलेकाहीँ रातभरि नसुतिकन बस्थेँ, योग भट्टीमा बस्थेँ, पुरा आत्मस्वरूपको अनुभवमा बसिन्थ्यो, लामो लामो चाहिँ ध्यानमा बसिन्थ्यो, शरीर पट्टाए पट्टाओस्, एकदम सबै कुरो छोडेर बसिन्थ्यो कि, आफ्नो पढाइ काम सबै छोडेर बसिन्थ्यो। होइन, आत्मा के हो मैले जान्नै पर्छ, आत्मा के हो मैले अनुभव गर्नै पर्छ भन्ने यस्तो भाव थियो। त्यो बेलामा नै आत्माको अनुभव त भएको थियो होइन, तर एकदमै कन्फिडेन्सको साथ चाहिँ भएको थिएन। फेरि भनौँ न दीर्घकालीन रूपले सतत भएको थिएन, परमात्माको अनुभव भएको थिएन, जीवन र जगतलाई अझै राम्रोसँग बुझिएको थिएन। त्यो चाहिँ गीता पढेपछि बुझियो। 22-23 वर्षको उमेरदेखि, फेरि 23-24 वर्षको उमेरदेखि गीतामा अलि डुब्न थालेँ म, उपनिषदहरू पढ्न थालेँ, बल्ल छर्लङ्ग हुँदै गयो। अनि त्यही अनुसारको ध्यान गर्न थालियो। अहिले 12-15 वर्ष यता चाहिँ के भयो, आत्माको अनुभव दृढ भयो, परमात्मामा पुरा विश्वास र अनुभव प्रेम भयो। यो मेरो आफ्नै अनुभव बोल्छ। यस्तै गरी आभास र हाम्रो सङ्कल्पहरू, भावहरू, वैराग्यको भाव, सत्सङ्गको भाव, सेवाको भाव, परोपकारको भाव, यी भावहरू भनेका आत्माकै भाव हुन्, यो शरीरको भाव होइन, यो प्रत्यक्ष प्रमाण हो। र अन्तिम कुरो म के भन्छु, अब आत्मालाई हजुर हामीले प्रत्यक्ष अनुभवै गर्ने हो भने, आत्मालाई विशेष रूपमा अनुभवै गर्ने हो भने, नायम आत्मा प्रवचनै न लभ्य, यो प्रवचन सुनेर मात्रै हुँदैन है, एकै दिनमा नहुन सक्छ है। मलाई पनि त धेरै समय लाग्यो, धेरै साधु सन्तहरूलाई कति समय लाग्यो, तर कसै कसैलाई छिटै पनि हुन्छ। फेरि जोसँग पात्रता छ, रेड हट आइरन हुनु पर्यो, ह्यामरिङ गर्यो भने ठ्याङ्ग ठोक्यो भने थ्याप्चिन्छ, रातो तातो हुनु पर्यो के, व्यग्रता हुनु पर्यो, मुमुक्षु भाव एकदम उम्लिएको हुनु पर्यो, यहाँ भभका उठेको हुनु पर्यो। त्यस्तो छ भने चाहिँ आत्माको अनुभव आजै हुन्छ। त्यसको लागि।